नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। प्रचण्डले दिँदै माओवादीबाट बिचौलिया लखेट्ने अभिव्यक्ति। माओवादी केन्द्रबाट निर्वाचित गोरखाका एक वडाध्यक्ष रोजगारीका लागि उडे विदेश। माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने कबाड व्यवसायीको अडान र अन्तर्राष्ट्रिय फुटबल खेलाउन दशरथ रङ्गशाला फेरि अयोग्य।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 0155 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार पार्टीका कतिपय नेताहरू दलाल, पुँजीवाद, बिचौलिया र चन्दा प्रवृत्तिमा फसिरहेको आरोप लगाएका छन्। आइतबार पार्टी मुख्यालयमा आर्थिक उत्पादन विभागको बैठकमा प्रचण्डले भने, हाम्रो पार्टीका कतिपय नेताहरू शान्ति प्रक्रियामा आइसकेपछि समाजवादी बन्नुपर्नेमा बिचौलिया टाइपका, दलाल टाइपका बनेका कारण यस्तो प्रवृत्तिले पार्टीलाई कमजोर बनाइरहेको बताएका छन्। अब पार्टीका हरेक सदस्यले सोच र शैली दुवैमा आमूल परिवर्तन गर्नै पर्छ प्रचण्डले भनेका छन्। उनले थपेका छन्, दलाल, नोकरशाही र बिचौलियासँग सम्बन्ध राख्नेहरूलाई माओवादी केन्द्रमा धेरै दिन स्थान दिन सकिन्न। यस्ता प्रवृत्ति लामो समय माओवादी पार्टीमा रहिरहन सक्दैन। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई पार्टी राजनीतिमा फर्किएपछि प्रचण्डले यही विभागको जिम्मेवारी दिएका छन्। उनैलाई छेउमा राखेर उनले दलाल, नोकरशाही र बिचौलियासँग सम्बन्ध राख्नेहरूलाई पार्टीमा बस्न नदिने धम्की दिए पनि ती को हुन् भनेर खुलाएका छैनन्। गोरखाको चुमनुब्री गाउँपालिका 6 का वडाध्यक्ष सरोज लामा रोजगारीका लागि विदेशिएका छन्। उनले सामाजिक सञ्जालमा इमान्दारितापूर्वक काम गरेको तर जस नपाएकोले विदेशिएको लेखेका छन्। सकेसम्म सबैको चित्त बुझाउने गरी इमान्दारिताका साथ मेरो क्षमताले भ्याएसम्मको भूमिका र कार्य सम्पादन गरियो, तर जति गर्दा पनि कहिले पनि जस नपाउने कामले आफूले गरेको कामबाट मलाई कहिले पनि आत्मसन्तुष्टि भएन। त्यसैले अबदेखि यो राजनीतिबाट सदाको लागि बिदा भएको निर्णय सहितको घोषणा गर्दै जिन्दगीलाई पुनः एकपटक शून्य अर्थात् जिरोबाट सुरुवात गर्न यो युवा पनि परदेश लागियो उनले लेखेका छन्। लामा 2079 सालमा भएको स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। उनले वडा सदस्य ठिनले घ्याम्छो लामालाई कार्यवाहकको जिम्मेवारी दिएर रोजगारीका लागि जर्मनी गएको पारिवारिक स्रोतले बताएको छ। प्रमुख प्रशासकीय अधिकृत मनोज लामिछानेले पनि वडाध्यक्ष लामा स्वदेश नफर्किने भनेर विदेश गएको जानकारी गरिएको बताएका छन्। काठमाडौँ महानगरपालिकाको आफूहरूमाथि ज्याजती गरेको भन्दै कबाड व्यवसायीले बुधबार पनि आन्दोलनलाई निरन्तरता दिने भएका छन्। कबाड व्यवसायी सङ्घर्ष समितिका अध्यक्ष राम केवल गुप्ताले सर्वोच्च अदालतको आदेश विपरीत मेयर बालेन्द्र शाह बालेनले कबाड व्यवसायीमाथि ज्याजती गरिरहेको आरोप लगाएका छन्। उनले आन्दोलन आफूहरूको बाध्यता भएको बताएका छन्। गुप्ताले सर्वोच्च अदालतले दिएको आदेशको पालना गर्ने प्रतिबद्धता मेयर शाहले नगरेसम्म आन्दोलन जारी रहने स्पष्ट पारेका छन्। व्यवसायीहरूले सोमबारदेखि महानगर घेराउ गर्दै आएका छन्। सर्वोच्च अदालतको आदेश पालना गर, कबाड व्यवसायीमाथिको अत्याचार बन्द गर, बालेनको गुण्डागर्दी बन्द गर जस्ता नाराबाजी लगाउँदै उनीहरूले महानगर घेराउ गरिरहेका छन्। कबाड व्यवसायीहरूले 5 बुँदे मागसहित आन्दोलन अघि बढाएका छन्। भगवान गणेशको पूजा आराधना गर्दै आज देशभर गणेश चतुर्थी पर्व मनाइँदैछ। यस अवसरमा विभिन्न गणेश मन्दिरहरूमा श्रद्धालुहरूको भिड लागेको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन मनाइने यो पर्व सत्ययुगमा भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यतामा आधारित छ। यस दिन उपत्यका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमलादि गणेश लगायत देशभरका गणेश मन्दिरहरूमा विशेष पूजा आराधना गरी गणेश जन्मोत्सव मनाइन्छ। शिव र पार्वतीका पुत्र गणेशलाई जुनसुकै धार्मिक कार्यमा पनि अग्न पूजाको अधिकार प्राप्त छ। आजै हरितालिका तीजको व्रत सम्पन्न गरी गणेश व्रत गर्ने शास्त्रीय परम्परा पनि छ। शुक्ल गणेश भाद्र शुक्ल तृतीयाका दिन व्रतालुहरूले सुखद वैवाहिक जीवन तथा पारिवारिक शान्तिको कामना गर्दै व्रत बस्ने चलन छ। त्यसको भोलिपल्ट अर्थात् चतुर्दशीका दिन जीवनमा कुनै पनि विघ्न नआओस् भन्ने कामनासहित गणेश पूजाको विधान गणेश पुराणमा उल्लेख गरिएको बताइएको छ।
एसियन फुटबल महासङ्घ एएफसीले साउदी अरेबियामा 2027मा हुने एएफसी एसियन कपको छनौट अन्तर्गत भियतनाम र मलेसिया विरुद्धका खेल दशरथ रङ्गशालामा खेलाउन नमिल्ने जनाएको छ। एएफसीले प्राविधिक कमिटीले दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको मापदण्ड नपुगेको भन्दै त्यहाँ खेल खेलाउन नमिल्ने निर्णय गरेको छ। एएफसीको यो निर्णयपछि नेपाली राष्ट्रिय पुरुष फुटबल टोली पुनः एकपटक दशरथ रङ्गशालालाई घरेलु मैदानका रूपमा प्रयोग गर्न वञ्चित भएको छ। रङ्गशालामा अन्तिम पटक फिफा विश्वकप 2026 अन्तर्गत 2023 को नोभेम्बर 17मा यमन विरुद्ध खेल भएको थियो। त्यस यता दशरथ रङ्गशालामा फिफा र एएफसीका कुनै पनि पुरुष प्रतियोगिता आयोजना हुन सकेको छैन। गत 10 अगस्टमा एएफसीको प्राविधिक कमिटीले दशरथ रङ्गशालाको निरीक्षण गरेको थियो। एएफसीका सहमहासचिव सिममान गिलको नेतृत्वमा रहेको कमिटीले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नहुँदा सुरक्षा व्यवस्था कमजोर र फ्लड लाइट राम्रो नभएकोले नै भियतनाम र मलेसिया विरुद्धको अवे खेलको आयोजनाको अनुमति दिन नसकिने एन्फालाई जानकारी गराएका छन्। एन्फाका प्रवक्ता किरण राईले पनि एएफसीले दशरथ रङ्गशालामा एसियन छनौट खेल खेलाउन नमिल्ने आफूलाई जानकारी प्राप्त भएको समेत बताएका छन्। अवस्था आजका लागि छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।